श्री गणेशाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथा अथ 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्ता राम्रा कहिल्यै नदेखिएका रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। उनलाई नदिई म एक्लै कसरी खाउँ? कहाँ बसिरहेछन् खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाए र कस्ता अनौठा रोटी पाएँ। यो रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई दुई दुई रोटी बाँडेर खाउला भनी घरतर्फ फर्कदा समुद्र र साली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाई निष्ठुर भई मलाई एक्लै छाडेर यतिका वर्षसम्म कहाँ अल्मलिरहनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाइयो। कसैले बगाई पठाइएको अनौठा रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भनेर गण्डकी नदीनाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो। खानुहोस् भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई कसरी खाउँ? घर गई दुई दुई रोटी बाँडेर खाउँला भनेर आएँ। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो। लौ खाऊ भनेर 2 रोटी दिए। दुवैले खाइसके र नागिनी नागका काखमा आनन्दले बसिरहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त होउन् भनी अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे प्राणनाथ, म पनि आशीर्वाद दिन्छु, त्यसलाई नवग्रहले पीडित नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडित गर्न नसकुन्, राजलक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू चाहिँ स्त्री पुरुष छुट्टिएका भए चाँडै भेट होस् भनी धेरै आशीर्वाद दिई आफ्ना लोकमा गए। त्यसपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यसरी बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा हौ, रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोको, म देवकन्या अप्सरा केही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुन्। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका साथमा लागि त्यो व्रत गरी राति जागराम बसिरहेँ। बिहान पख स्नान गरिसकी अहिले ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान भनी आँटेकी छु। त्यो सुनेर लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ गई बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गई चन्द्रावतीले भनेको वृत्तान्त सबै बिन्ती गरी साली नदीका तीरमा बसेकी छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस् भने। त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिराखेको थिएँ। अब तिमीहरू गई डाँकी ल्याऊ भनी थरीथरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाँकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी त्यसै ठाउँमा लिन जाउन्, उनैलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सबै तयार गर भनी अराए। मन्त्री हस भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावतीनेर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथेँ, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकलाई अघि लगाई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोराछोरी बोकी निस्के, कोही छोराछोरी रुवाउँदै निस्के, कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरेर दरबारमा लगे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।